आदरणीय मित्रहरू, सेवारो, ढोग दिया, नमस्ते। अनि त्यो जो लप्पा सबै मित्रहरूले देश विदेशबाट मलाई हेरिराख्नुहुन्छ, सम्पूर्ण मित्रहरूलाई मैले चाहिँ मेरो तर्फबाट हृदयदेखि नै नमस्कार ढोग दिएँ। मित्रहरू, म आज फरक खालको भिडियो बनाउन गइराखेको छु तपाईँहरू माझमा। म अहिले रोल्पा नगरपालिका 5 नम्बर वडाको बासिन्दा हुँ र तपाईँहरूले चाहिँ मेरो युट्युब च्यानल जय माता दीलाई हेरेर चाहिँ मलाई साथ दिइराख्नु भएको छ। धेरै भिडियोहरू, मेरो सर्ट भिडियोहरू तपाईँहरूले हेरिराख्नुहुन्छ, धेरै लाखौँ भ्युजहरू चाहिँ दिइराख्नु, लाखौँले हेरिराख्नु भएको छ। लङ भिडियो पनि मैले भर्खर भर्खर ट्राई गरिरहेको छु, लङ भिडियोहरू राख्ने काम गरिरहेको छु। मेरो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मैले एकदमै वस्तुपरक र सामाजिक रूपमा चाहिँ हाम्रो गाउँघरमा घटेका घटनाहरूकोलाई लिएर तपाईँहरू माझमा एउटा भिडियो बनाउन गइरहेको छु। मित्रहरू, हामीले छोरा, तपाईँ हामी सबैले छोराहरू बिहा हुन्छन्, छोरा भयो भनेर खुसी हुन्छौँ हामी। तपाईँहरू चाहिँ छोरा जन्माउनुहुन्छ, एउटा होला, दुईवटा होला, तिनवटा होला, अथवा कति पनि छैन कसैको, तर नहुनेलाई साह्रै दुखी हुनुहुन्छ, हुने खुसी सुखी हुनु मतलब खुसी हुनुहुन्छ। पहिला जब तपाईँको छोरा को उमेर 16-17 वर्ष पुग्दैन, जब तपाईँको छोरा तरुनी खोज्ने हुँदैन, जब तपाईँको छोराले श्रीमती ल्याउने हैसियतमा राख्दैन, त्यहाँसम्म तपाईँ एकदम खुसी, एकदम सुखी हुनुहुन्छ। ए बरु मेरो छोरा त डाक्टर बनाउँछु, छोरा जन्मियो भने सबै बाबुआमाको चाहना त्यही हुन्छ, म त छोरालाई डक्टर बनाउँछु, म त छोरालाई पाइलट बनाउँछु। आफ्नो हैसियत, आफ्नो गच्छे अनुसार तपाईँ हामीले भन्ने नै त्यही हो। कसैले म त छोरालाई यो बनाउँछु, ऊ बनाउँछु, होइन? त्यसपछि अलिकति तल्लो मतलब मिडियम, मध्यम, मिडल क्लासको युवा मान्छेहरूले सोच्छौँ हामी कि म त मेरो छोरालाई आर्मी बनाउँछु, ड्राइभर बनाउँछु, या बनाउँछु, ऊ बनाउँछु। कति राम्रो सपनाहरू देखेका हुन्छौँ हामीले, होइन? कसैले व्यापारी बनाउँछु, ठुलो महल खडा गर्ने सपना देखेका हुन्छौँ। तर तपाईँको त्यो सपना, तपाईँको त्यो खुसीको महल तपाईँको छोराले अर्को कसैको छोरीलाई मन नपराउँदासम्म अथवा तपाईँको छोराले अर्काको छोरीलाई घरभित्र नभित्राउँदासम्म मात्रै हो तपाईँको खुसी। त्यसपछि तपाईँको छोराले अर्काको छोरी अथवा श्रीमती घरमा भित्राएको भोलिपल्ट नै तपाईँले महसुस गर्नुहुनेछ कि छोराले दिने दुःख, छोराले दिने खुसी के हो, प्रश्न चिन्ह त्यहाँबाट तपाईँले भेट्न सक्नुहुन्छ। आदरणीय मित्रहरू, मैले त्यसै बोलेको छैन। मेरो गाउँ, मेरो ठाउँ, मेरो समाजमा घटेका घटनाहरूलाई मैले तपाईँहरूमाझ पस्किन गइरहेको छु। प्रिय मित्रहरू, यो किन यस्तो बोल्यो नभन्नुहोला, मैले सत्य कुरा तपाईँहरूमाझमा गरिरहेको छु। सम्पूर्ण मेरो बाबा आमाहरू, मेरा गाउँका दाजुभाइहरू सम्पूर्णहरूलाई, मतलब यहाँका दाजुभाइहरू, दिदीबहिनीहरू, बाउ, काका, मामा, माइजू, फुपू, फाजु जति पनि हुनुहुन्छ, उहाँहरू हिजो छोरा जन्मिँदा यति खुसी हुनुहुन्थ्यो, जति खुसी हुनुहुन्थ्यो त्यो छोराले बिहे गरिसकेपछि त्यति खुसी हुनुहुन्न। जब छोराले बिहे गर्छ, त्यसपछि त्यसका प्रत्येक दिन दिनगन्ती सुरु हुन्छ कि दुःख के हो, छोराले हामीले छोरा किन के छोरा जन्माएछौँ, कस्तो खालको छोरा, कुलनाक छोरा, छोरा होइन यो त पुत्र होइन, यो त कुपुत्र जन्माएछौँ हामीले। यस्ता खालका तपाईँले आउँदै गर्छ। तपाईँको यदि सबैमा त्यस्तो छैन, 100मा तपाईँले 90 जना यो पछुतोबाट तपाईँ वञ्चित हुनुहुने छैन। तपाईँहरू मैले समाजमा देखेका घटनाहरू माझलाई तपाईँहरूमाझ पस्किरहेको छु। प्रिय मित्रहरू, हामीले छोरा जन्मायौँ भने अथवा छोरा जन्मिन भनिन्छ नि मित्रहरू, छोराछोरी हुनेको 100 शोक, छोरा बालबच्चा नहुनेको एक शोक, छोराछोरी नहुनेको एउटै शोक मात्रै छ कि त्यो के हो, हाम्रा बालबच्चा भएनन्, के गर्ने, यो सम्पत्ति कसले खान्छ। तर छोराछोरी हुनेको 100वटा शोक छ मित्रहरू। चिन्ता, शोक भनेको चिन्ता, 100वटा चिन्ता छ। छोरा तपाईँले जन्माउनु भयो, 100वटा चिन्ताहरू तपाईँले बढ्दै जान्छ। छोरा जन्माउनु भयो, मर्छ कि भन्ने डर, दुध चुसेन कि भन्ने डर, पछि अलि ठुलो हुँदै जान्छ, लिटो खाएन कि भन्ने डर, किन खाएन, ज्वरो आयो छ कि भन्ने डर, निमोनियाले भेट्छ कि भन्ने, अनेक इत्यादि हुँदै हुँदै ठुलो हुन्छ। लड्छ कि भन्ने डर, बिस्तारै बिस्तारै हिँडिरहेको हुन्छ, लड्छ कि भन्ने डर, तपाईँले तोती बोली गर्नुहुन्छ, यो लाटो हुन्छ कि बाठो हुन्छ भन्ने डर, ए इत्यादिहरू हुँदै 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 पार गर्दै गर्दै तपाईँको छोरा अब स्कुल जाने लेभलको हुन्छ। स्कुल जाने, यो छोराले राम्रो पढ्छ पढ्दैन, त्यहाँ तपाईँले फेरि टेन्सन भनियो। मैले भने 100 छोराछोरी हुनेको 100 शोक, 100वटा शोक हुन्छ तपाईँको। हेर्नुहोस् मित्रहरू, प्रिय मित्रहरू, अनि तपाईँले छोराछोरी जन्माउनु भयो, मतलब छोराछोरी ठुला अब पढे लेखे, त्यसपछि बिहेबारी गरे, तपाईँको सुरु भयो दुःखको दिन। अब मैले अहिले भने हुनेको छोरा हुनेको सय शोक। अब ती छोराले तपाईँलाई 100मा 90 जना यति दुखी हुनुभएको छ। मैले मेरो गाउँका बुजुर्गहरूलाई देखेको छु कि छोरा हुनेको बाबाआमा खुसी छैन। एउटा मात्रै छोरो हुने त झन् महाको बेमान, महाको पटमूर्ख, तर त्यो पनि सबै होइन। समाजमा एकजना मेरो गाउँमा एकजना मित्र हुनुहुन्छ, मेरो सालामाइती, उहाँले बाबुआमालाई कसरी राख्ने, कुन तरिकाले राख्ने, तर अरू बाँकी जति पनि एउटा मात्रै छोरो भएका बाबुआमा हुनुहुन्छ, रोइराख्नु भएको छ। आज उहाँहरू पीडा दुःख र हिजो त्यो छोरालाई के अरे उसमा खेलाएको, अनि त्यसपछि तोती बोली सिकाएको, अनि हिँड्न सिकाएको, कुममा हालेर हिँडालेको, अनि त्यसपछि त्यसलाई स्कुल डराउँदै लगेर स्कुलमा भर्ना गरेर स्कुल आउने जाने गरेको, त्यो उहाँहरूले झलझली सम्झिँदै आँखामा टिलबिल टिलबिल आँसुका धारहरू बगाइराख्नु भएको छ ती अभिभावकहरूले। त्यस कारणले गर्दा प्रिय मित्रहरू, छोरा हुनेहरूको मैले त्यति राम्रो देख्दिनँ। तपाईँको छोराले जब श्रीमती लिन्छ, जब अर्काको छोरीले लिएर श्रीमती बनाएर आफ्नो घरमा लिन्छ, त्यसपछि तपाईँको दुःखको गन्ती सुरु भयो मैले भनेर मैले अघि नै भनिसकेको छु। त्यसपछि तपाईँलाई झन्किने, तपाईँहरूप्रतिको माया, तपाईँहरूप्रतिको वफादारिता त्यो श्रीमतीतिर जान्छ। तपाईँ घरमा हुनुहुन्छ, तपाईँको छोरा बुहारी कुनै ठाउँमा होला अथवा बुहारी घरमा होला तपाईँको सासूसँग, तर छोरा परदेशमा होला अथवा कुनै सहरमा होला, तर तपाईँको बुहारीलाई, तपाईँको छोराले तपाईँको बुहारीलाई दिनको 10 चोटि फोन गर्छ भने तपाईँहरूले महिनाको एकचोटि फोन गर्छ। प्रिय मित्र, यो सत्य बोलिराखेको छु मैले, यो सत्य नै बोलिराखेको छु तपाईँहरू माझमा कि तपाईँको छोराले तपाईँको बुवा उसको श्रीमतीलाई बारम्बार के छ सन्चै छौ, खाना खायो कि खाएनौ, के खाना खायौ, आज अचार खायो कि खाएनौ, मासु खायो कि खाएनौ, यी इत्यादि दिनको 10 चोटि तपाईँको छोराले तपाईँको बुहारीले सोध्छ भने तपाईँको छोराले तपाईँलाई महिनामा एकचोटि बाबा पैसा चाहिएको थियो, मम्मी के छ, कहाँ हुनुहुन्छ, अलिअलि पैसा चाहिएको थियो, यी इत्यादि कुराले मात्रै फोन गर्छ। तर माया प्रेमले तपाईँको छोराले तपाईँहरूलाई कदापि फोन गर्दैन। मित्र, प्रिय मित्रहरू, यो मेरो भिडियोलाई कस्तो लाग्छ तपाईँहरूलाई? मैले भएको वस्तुगत स्थिति कुराहरूलाई मैले तपाईँहरूको माझमा पस्केको छु मित्र, प्रिय मित्रहरू। त्यसै गरी तपाईँको छोराले यदि ज्ञानी छ भने श्रीमती र बाबुआमालाई बराबर लेभलमा राख्छ, तर अज्ञानी छ भनिन्छ। पुत्र पनि तीन प्रकारका हुन्छन् मित्रहरू, एउटा पुत्र, एउटा सुपुत्र, एउटा कुपुत्र। पुत्र तीन प्रकारका हुन्छन्। यी तीन प्रकार मध्येमा पुत्रसम्म मात्रै हुन्छ भने ठिक छ, तर कुपुत्र कसैको नभइदियोस्, म यो हार्दिक अनुरोध गर्दछु। प्रिय मित्रहरू, प्रिय महानुभावहरू, प्रिय भाइ बहिनीहरू, कुपुत्र नबनिदिनु होला। यो संसार मिथ्या छ। यो संसार मायावी संसारमा तपाईँहरू आएर अर्काको छोराछोरी, अर्काको छोरीलाई माया दिने, तर जन्म तपाईँहरूलाई तपाईँ त्यो आमाको गर्भमा 9 महिना, 8 महिना, 7 महिना बसेर यो संसारमा देखाउने ती आमालाई तपाईँहरू धरधरी नरहनुहोस्। तपाईँले पढाउन भनेर कठै मेरो छोरा लाई हुर्कोस्, बढोस्, ठुलो मान्छे होस्, यो संसारमा चिनाओस्, मभन्दा ठुलो मान्छे बनोस् भनेर सपना देख्ने तपाईँको बाउको सपनालाई अन्धकारमा नधकेलिदिनुहोस्। तपाईँको बाउको आँखाबाट आँसु नखसालिदिनु होला प्रिय मित्रहरू। त्यस कारणले गर्दा मैले यो भने कि तपाईँहरूलाई यो समाज, हाम्रो समाज, हाम्रो देशका युवाहरू कुपुत्र नभइदिनुहोस्, पुत्र भइदिनुहोस्। सक्नुहुन्छ सुपुत्र भइदिनुहोस्, सक्नुहुन्न पुत्रसम्म भइदिनुहोस् भन्दै मेरो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? म फेरि पनि आगामी दिनमा नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ विषयवस्तुहरू सँगालेर तपाईँहरू माझमा ल्याउनेछु मित्रहरू। ल, मैले आज जानी अन्जानी भयो भने मैले भएका कुराहरूलाई छोटो मिठोमा अथवा लामो भएको छ भने तपाईँलाई झन्झट लाग्यो होला, मलाई माफ गर्नुहोला। मैले अझै पनि यसलाई सुधारेर अझै पनि राम्रा राम्रा भिडियोहरू तपाईँहरूको माझमा ल्याएर पस्किनेछु। मैले यति भन्दै म यो सिद्ध पुज्नेको डाँडाबाट तपाईँहरूलाई यदि यहाँको भ्युजहरू कति राम्रो दृश्यावलोकन गराएर म बिदा हुन चाहेँ। हवस् त, नमस्कार।